बाइक स्टार्टै नभएर यसमा चाहिँ फुडाएको छ। एटको काम के छ र? उइ। कहाँ गएको गाडी? पिच लाउनु फेरि पिचै नलाउनु नि। ट्राफिक दाइसँग भेट भयो। बाटोदेखि फर्केर।
नहाल ल प्लिज।
यति लामो पो रहेछ त। आमामामा। केसँग साट्न पाइँदैन केही चिज? हेलो, नमस्ते सेवारो सबैजनालाई, welcome back to my YouTube channel. आज हामी चाहिँ नगरकोट जाँदैछौँ होइन। म सेलिना साथीहरूसँग चाहिँ, सेलिना चाहिँ मैले टिकटकबाट भेटेको साथी हो होइन। अनि हामी चाहिँ पहिले चाहिँ एकचोटि अस्ति भेटेको थियौँ, त्यसको चाहिँ भिडियो बनाएनौँ होइन। अनि आज चाहिँ हामी ल चेक पनि हुने, मैले त अफरोडमा कुदाएको पनि छैन बाइक होइन, स्पेसली साह्रैतिरै भन्नु पऱ्यो भने चाहिँ मैले कुदाएको पनि छैन। सो आज चाहिँ हामी अफरोड प्लस पिच पनि छ, नगरकोटमा अस्ति पनि गएको, नयाँ वर्षको मेरो भ्लग पनि छ। आज हामी बाइकमा जान आँटेको, धेरै छौँ, भाइहरू पनि छ अनि ऊ सेलिना छ, हामी जाँदैछौँ। खै अब अरू को को आउँछ होइन, let's see आजको हाम्रो भिडियो। अब चाहिँ म तेलले थाम्दैन र?
थाम्नु त थाम्छ र अनि लगान। सिङ्गल जाने हो र?
अँ।
डबल त एकचोटिमा आएको। होइन कि, तर यो यस्तो त नहुने। चिसोले हो कि?
दिमाग खराब, बाइक स्टार्टै नभएर खराब भइहाल्यो नि। अब यहाँदेखि के हुन्छ को दाइले बनाएर त ल्याइदियो। यो जहाँ हिँड्ने बेलामा यार ननिसाउँ भन्छु, हिँड्नु जानु परिहाल्छ। अहिले चाहिँ म यहाँ दिदीसँग थियो नि त मेरो लाइसेन्स, अनि रिसिभ गरेर जाँदैछु। उनीहरू चाहिँ फेरि रोयल पार्टी प्यालेसतिरै रहेछ नि त। म यहाँ त्यहाँसम्म म जानु पऱ्यो, अलरेडी ढिलो पनि भइसक्यो हो। अनि अब त्यसमाथि फेरि बाइक स्टार्ट नभएर नुवाकोट यतिखेर 1 बजी भइसक्यो। अब यतिखेर गएर कतिखेर आउने, अब त्यसै आज रात पर्छ। ढिलो भइसक्दाखेरि त नि फेरि के केले अल्झाउँछ क्या, मलाई मात्रै कि सबैलाई त्यस्तो हो भन्छु क्या म चाहिँ फेरि। हँ?
त्यही त खतम रहेछ, कुरा कुरा गर्यो त।
होइन कि तिमीहरू त तल पो आयो जस्तो लाग्यो त, हाई गर न।
गरिसक्यो त।
अनि के गर्ने, कुन बाटो जानु?
यहाँबाट सिधै अरे।
यो बाटो अरे? ल जाउँ त्यसो भए।
चेक गर्यो तिमीले?
हँ?
माइक चेक गर्यो?
चेक गरेको छुइनँ नि।
एकचोटि हेर त।
हाम्रो टोलीहरू यता मिलाइरहेछ, यता हाम्रो सेलेना भइहाल्यो।
ए, भर्खर कुकुर भन्ठानेको स्कुटर ल्याएर कुकुर भनेर म झसङ्ग भयो कि खुट्टा लिएर आएर।
भाइहरू। के? ल भयो काम। अब हामी चाहिँ हिँड्यौँ। मेरो घोडा चाहिँ हो, सेलेनाको घोडा चाहिँ हो उसको चाहिँ होइन। अनि उसको सेट गरिरहेछ। हामी रोयल पार्टी प्यालेस अगाडि छौँ। अब यहाँदेखि हामी जाने हो।
कसरी लाएर क्युटवाला देखाइदियो नि त त्यो।
कति साह्रो हौ। कति सानो बाटो यार। जान्नेले त ठुलो होला नि, तर नजानेपछि त सानो त होइन, कति सानो हुन्छ यार। यो त्यसमा चाहिँ फुडाएको छ जाम हलाउने, अनि सानो हुँदैन। उइ, मान्छेले नि लाइसेन्स निकाल्दाखेरि चाहिँ एटको काम के छ र खासै, एटमा खासै कामै त छैन भन्छन्। म आफै पनि भन्थेँ होइन, तर होइन रहेछ यार, एटको काम त यहाँ काम लाग्ने रहेछ। डर लागिहाल्दो रहेछ नि त नि, टर्निङमै ट्याक्सी भेटेपछि त।
सेलेना हाँस्छ। यस्तो बाटोमा अनि त्यत्रो गाडी भेटेपछि डर लाग्दैन त। आया बल्ल सक्यो यार त्यो बाटो। ओइ फोटो खिच्नु कि जानु?
अहिले फर्किँदाखेरि भिडियो फोटोहरू खिचौँ न, हुन्छ?
ओके
किनकि अहिले एकछिन फोन राखिन्छ नि त, होइन र?
फोन त आत्तिन्छ नि, ब्याट्री पनि सकिन आँटिसक्यो होला अब त। जाउँ हामी सरासर।
कहाँ सिधै हो?
अँ सिधै हो सिधै, अब त देख्छु म बाटो।
सिधै हो, सिधै।
कुन्ताको ब्याट्री पनि नथाम्ने, अब ब्याट्री चाहिँ कहाँ चार्ज गर्नु फोन फोन। अझ मेरो गियर पनि हल्का जाम भइरहेको जस्तो फिल भइरहेछ, अड्किरहेछ, किन होला भन्दैछु क्या म। कस्तो ठाउँमा रोकेको यार त्यसले, कति गियर उठाउनु। हे भगवान्, कहाँ गएको गाडी। अस्ति चाहिँ यहाँ कच्ची कच्ची थियो जस्तो लागेको थियो, अहिले त पिच बनाएको छ क्या हौ। हिमाल त दामी देखिन्छ यार यता। वाउ, रोड त बब्बाल छ त यार, के पिच लाउनु फेरि पिचै नलाउनु नि। यो पिच लाग्यो कि लाग्यो यार, नलाउँदै नलाउनु नि बरु। नगरकोट आइसकेको छु म। यहाँदेखि कता जाने रे? यतै जाने होइन? ट्राफिक दाइसँग भेट भयो, अब त्योसँग लाइसेन्स चाहिँ यता छ। यो कान चाहिँ एकदम क्युट देखिरहेछ होइन। यो चाहिँ मैले दराजबाट मगाएको हो, अनि यो चाहिँ दाइले हिजो लगाइदिनु भएको। अनि म चाहिँ यता पुगिसकेको छु। ओके, अब यहाँदेखि चाहिँ म फर्किन्छु। कमेडी गर्छ यार यसले। कहाँ गएको यार यिनीहरू, फोटो नखिच्नु यहाँ रहेछ। उता तल जाने हो र? सक्दिनँ म तल जान। यस्तो ओह्रालो छ नि त बाटोमा। बाइक लगेर
यस्तो ओह्रालो हो कि त्यहाँ?
अब म त सक्दिनँ नि त नि। भाइहरू चाहिँ यहाँ बाइक पार्क गर्दैछ नि त। अब यहाँदेखि तल रहेछ नगरकोट कम्युनिटी होमस्टे। होमस्टे पो रहेछ त हो है।
पुग्छ त्यतिले?
पुग्दैन, दुइटा हालिदिनु। अनि चिप्स हाल
तल त उसिन्छ होला है तल उयोहरू।
उफ्रिन्छ होला नि।
आएर खानु न।
अँ आएर गएर खाउँला कि। चौचौ लाने हो?
शनिबार भएर। को लगु के अरे यो फ्रुटी लगु अनि लेस लगु अनि पुग्छ होला।
अँ फ्रुटी।
एकछिन बसेर गरौँ अनि आलु भइहाल्छ है।
अँ ल मिस सेलेना, अनि के भन्न चाहन्छौ आजको हाम्रो यात्रामा?
हजुर, हाम्रो यात्रामा साह्रै आधी बाटो नहाल ल प्लिज।
आधी बाटोदेखि फर्केर। ओके ओके, त्यो त म टु पारिदिन्छु। ल त्यो चाहिँ म टु पारिदिन्छु। हामी माथि नगरकोटै जाने प्लानमा हिँडेको हो, तर यो फटा भयो होइन, त्यो त भयो नि त होइन, फटा भयो।
अलिकति
अँ अलिकति इज्जत राख्नु पऱ्यो नि त होइन। अनि फाइनली अब केमा हामी केबाट भेटेको, यति क्लोज भयौँ भन्ने कुरा हो भने चाहिँ स्पेसली टिकटकै हो।
हामी टिकटकबाट भेटेको हो होइन, त्यो पनि एक हप्ता पनि भएको छैन होला है।
हामी टिकटकबाट भेट्यौँ। छैन, हामी बोल्न चाहिँ नर्मल्ली बोलिरहेको हुन्छौँ, अब दुईजना बिजी हुन्छ, कहिलेकाहीँ बोलिन्छ, त्यही पनि क्लोज भइयो।
एक हप्ता भयो होइन,
फेरि त्यहाँ हेर्दाखेरि आफू सानो छ, उसलाई चाहिँ तिमी भन्छ भनेर नभन्नु नि, हामी साथी भएर त तर तिमी भनिरहेको हो नि।
तर हामीमा अलिक धेरै नै एज ग्याप छ है, त्यो चाहिँ नभनौँ, तर जे होस् मभन्दा सानो।
तर यस्तो हो नि त, बिहे गर्ने मान्छेहरूले त एज हेर्दैन, हामी साथी साथीमा पनि एज हेर्नु होइन।
त्यही त हो त।
हो त्यो नि।
अनि यहाँ चाहिँ हामी आइपुग्यौँ है तल तल। यो चाहिँ माथि नगरकोट घुम्नुपर्ने मान्छेहरू ड्याङड्याङ आइपुग्यो। अर्को नगरकोट, नगरकोट त नगरकोटै हो, तर यता तल पुल झुला उता रहेछ, म देखाइदिन्छु। कता भाइ बाटो? यतै आऊ। ए उता बोक्छौ? ल लिएर आऊ ल। र एउटा कहाँ झरेछ? मैया झरेछ, भेटियो त। यहाँ कान ठाडो भयो नि त, भेटेँ भाइ। हामी चाहिँ यहाँ झुलामा आइपुग्यो। आमा कति लामो पो रहेछ त।
लामो छ कि माथिसम्म त पुग्न सक्दिनँ, म त जाँदिनँ कि, म त जाँदिनँ, इन्जोय गर्छ
है जानुपर्छ है। आमामा मेरो कान झऱ्यो भने के गर्नु?
कसले हल्लाएको यो? तिम्रो कान झरे।
हामी चाहिँ यहाँ पुलमा आएको छौँ। पुल ऊ यहाँ परसम्म चाहिँ कस्तो डर लाग्दो। जानु र है, नजाने?
नजानु, डर त लाग्दैन कि गाइस, डराउँदैनौँ हामी, तर हजुरहरू।
जब तक ये गहराई में तुम नहीं देखते तब तक तेरे को कोई डर नहीं लगता। उसले चाहिँ
मर्दको डर नै हो त भन्छ नि, तर केटीलाई नै हुँदैन नि फेरि।
लुकिरहेको छ अहिले त।
ल ल हान्नु ल हान, कता हान्थ्यो? हातमा हान्थ्यो ल, फुलमा हान्यो
अब यहाँदेखि फर्कियो हामी, उता त नजाने, उता त जाने मन छ कस्तो छ भने तर नजाने, यहीँदेखि नै काम पुग्यो हामीलाई त। यस्तो मान्छेहरूले के बन्जिङ हान्छ होला नि भाइहरू त होइन। अब उहीँ बसेर बदाम खाने होइन।
अलिकसम्म भएको हुन्थ्यो कि है।
म त बसिदिएँ त यहीँ, त्यो बस्ने ठाउँै कस्तो आँपे ठाउँ रहेछ फेरि लुगामा। ए यसो हाम्रो खान्ते पिन्ते त सकियो। जाउँ अब माथि चिया खाँदै फोन चार्ज गर्ने। चिया पाउँछ होला नि त त्यो होइन? अन्त हेलमेटको कान पनि एउटा खुस्क्यो, गोजीमा बोकिरहेको छु। अब भरे चाहिँ म सुपर ग्लु ड्याममा टाँसिदिन्छु। Down please, take your seat.
यता बस्छु, यता बस्छु,
म त्यहाँ बस्छ भने कहाँ बस्नु? यहाँ बस्नु न त।
उहाँ बस्छ यहाँ
ओके, त्यो एउटा मात्रै प्लग छ नि त फेरि। एकचोटि हाँसिदियो तपाईँ। अनि मेरो भदैनी पठाउनु परेन? मेरो भदैनी पठाउनु पऱ्यो होइन? अहिले चाहिँ भएको। अब हामी चाहिँ यहाँदेखि लाग्यौँ। मेरो कान लगाएँ अहिले चाहिँ होइन। अब यसले कति घन्टा थाम्ने हो थाहा भएन।
लबुजमा आएर उता निस्कनु टाढो हुन्छ।
ल जाउँ। के रहेन है हाम्रो? चार्जर लाग्यो तिम्रो? ल मिठो चिया खुवाउनु भयो, त्यसको लागि धेरै धन्यवाद। झङ्गाझुङ्गी मेरो भाइ बहिनी।
ए मुला यो त के लुज भएको हो कि मलाई लुज फिल भयो?
के रे भाइ? ए त्यही भन्न खोजेको। मेरो भदैनी पठाउने न। ढुक्क ढुक्क फुपू सासू ढुक्क ढुक्क हौ ढुक्क फुपू सासू ढुक्क। अघि नै खुट्टा ढोक्नु छैन फुपू सासू भनेर। मेरो भदैनी दिनु अरे। ल हामी चाहिँ चिया सिया खाएर पुलसुल हेरेर फर्क्यौँ है हामी अहिले चाहिँ। चिया पनि अलि त जाडो जाडो पनि न त।
चिसो नि भयो है।
अनि ब्याट्री एकदमै थिएन नि त फोनमा, अनि हामीले फोन चार्ज गऱ्यौँ अनि चिया खायौँ अनि अघिको बदाम नसकेको खायौँ, अझै सकेको छैन।
अब हामी चाउचाउ साटेर जाँदैछौँ।
अब चौचौ त्यस्तै छ कि केसँग साट्न पाइँदैन केही चिज पाउँछ कि पाउँदैन?
आउनुहोस्। भइहाल्छ नि, साटिहाल्छ।
चिया खाने त चिया त खाइवरी आएको। ल चौचौ खाइएन, चौचौको सट्टा साटेर चाहिँ दिदीकोबाट लगेको हो कि, साटेर चाहिँ अमालाई लाँदैछौँ।
भइहाल्छ।
नदिने रे, अब के गर्नु?
दिन्छु। बाटो हेरेर हिँड्नु न हौ, बाटै नहेरी हिँड्छ यार। मैले पनि साह्रै हेऱ्यो, झन् बाइक स्कुटी नजानेको बेलामा अगाडि बाधा भयो भन्ने त झन् रिस उठेर आउँछ। तर बाटो त सबै सर्वजने सबैको हो, तर पनि एउटा मेन रोडमा हिँडिसकेपछि चाहिँ कतिसम्म हिँड्नुपर्ने हुन्छ नि त। मेरो कान्छा दाजुले झन् यति रिस उठ्छ, म राति भयो नि त अब। अनि हामी फर्केको, अरे दिनभरि गाडी कुदाएकै भन्थ्यौँ तर तेल त यार घटेको छैन त तेल त। ओए कोटेश्वरको बाटो जान्छौ? जडीबुटीदेखि तल जान्छु नि म। अँ उहाँ कहाँ रोकौँ न एकछिन। Red light. Sheetal vlog, Sheetal vlog. Okay, thank you. Bye bye. आज दिनभरिको हेल्पको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आज दिनभरिको हेल्पको लागि धेरै धेरै धन्यवाद।
ल बाई, एकछिन यो लिउ न।
हक गरौँ न त। ल यहाँदेखि म
ल बाई, अब 2-3 दिनपछि भेटिन्छ होला।
हामी छुटेको
यो भगवान् देखायो त मरिन्छ।
अनि देख्दो रहेछ नि त नि अब। अब यहाँदेखि चाहिँ मे अकेले घर जाँदैछु। मेरो साथीहरूले मलाई छोडेर उता गए उनीहरू। अब यहाँदेखि चाहिँ म घर जान्छु। यो चाहिँ पेप्सी कोला हो। अनि यहाँदेखि चाहिँ उनीहरू गयो नि त घर। अनि अब म यहाँदेखि चाहिँ डाइरेक्ट घर जाने हो। दाइले तिनचोटि भइसक्यो फोन गर्नुभएको। जाडो छ भनेर मैले यति धेरै लुगा लगाएर हिँडेको थिएँ होइन, तर जाडो चाहिँ त्यति खासै भएन। नत्र एकदमै धेरै गलियो यार दिनभरि बाइक चलाउँदा चलाउँदा होइन। आमाले त नजान यत्रो तँभन्दा ठुलो बाइक चलाएर कहाँ जान्छस् भन्दै हुनुहुन्थ्यो। तर डर के आगे जिते हे मेरेमा। मेरो घर आइपुग्यो। अब चाहिँ यो चाहिँ हाम्रो घर हो। नचिनेको यो। के? ओके, आजको भिडियो यति नै। फेरि अर्को भिडियो फेरि भेटौँला। बाई बाई। बाई बाई गरिदिनु। Thank you गरिदिनु त, thank you. Bye bye गरिदिनु।